आदरणीय टेक्निकल फ्रेन्ड्सहरू, फेरि पनि म वीरेन्द्र लामाको हार्दिक स्वागत तथा नमस्ते। आदरणीय टेक्निकल साथीहरू, आज पनि म सिभिल इन्जिनियरिङ भिडियो एक्टिभिटिज लिएर हजुरहरू समक्ष उपस्थित छु। विशेष गरी सिभिल इन्जिनियरिङ भिडियो अपलोड गर्ने क्रममा आज म मेरा सम्पूर्ण प्रिय साथीहरूलाई क्वालिटी इन्सुरेन्स प्लान, जसलाई चाहिँ क्वाप भनेर भनिन्छ, क्वाप भनेको क्वालिटी इन्सुरेन्स प्लान। हामीले civil engineering activities, civil engineering work अथवा सिभिल इन्जिनियरिङ टेक्निकल र सिभिल इन्जिनियरिङ टेक्नोलोजीमा विशेष गरी मेटेरियल र विभिन्न स्ट्रक्चरहरूको गुणस्तरको कुरा गर्छौँ, क्वालिटी कन्ट्रोलको कुरा गर्छौँ। त्यस क्वालिटी कन्ट्रोल अन्तर्गत त्यहाँ विभिन्न किसिमका टर्मोलोजीहरू जस्तै क्वालिटी इन्सुरेन्स प्लान भनेर चाहिँ एउटा डकुमेन्ट निर्धारण गरिएको हुन्छ। क्वालिटी इन्सुरेन्स प्लान भनेको यस्तो प्रोसेस हो जसलाई चाहिँ विभिन्न निर्माण कन्स्ट्रक्सनमा युज हुने मेटेरियलहरूको गुणस्तर मापन, त्यसका फ्रिक्वेन्सी, त्यसका रिक्वायर्ड र त्यसका स्पेसिफिकेसन र जुन लमा आधारित स्ट्यान्डर्ड स्पेसिफिकेसनसँग चाहिँ त्यसलाई चाहिँ वर्गीकरण अथवा स्ट्यान्डर्ड स्पेसिफिकेसन लिमिटसँग चाहिँ होइन एक्सेप्टेड गरिएको हुन्छ। र क्वालिटी इन्सुरेन्स प्लान भनेको के हो र क्वालिटी इन्सुरेन्स प्लानमा चाहिँ कस्ता किसिमका मेटेरियलहरू अथवा सिभिल टेक्नोलोजीका युज हुने मेटेरियलहरू चाहिँ टर्मोलोजीहरू र त्यसको चाहिँ stage of specimen, material sampling, type of inspection and test, reference to standard र स्पेसिफिकेसन लिमिट फर एक्सेप्ट र inspection of measuring and test equipment, conduct at र कन्डक्ट बाई र रेमार्क्स जस्ता विभिन्न टपिकहरू र विभिन्न सब्जेक्टहरू युटिलाइज गरेर बनाइएको एउटा लहरूको स्पेसिफिकेसन अथवा क्वालिटी इन्सुरेन्स प्लान चाहिँ भन्न सकिन्छ। आदरणीय साथीहरू, तपाईँहरूलाई आज म क्वालिटी इन्सुरेन्स प्लानभित्रका थुप्रै डकुमेन्टहरूको बारेमा र क्वालिटी इन्सुरेन्स प्लान भनेको के हो र क्वालिटी इन्सुरेन्स प्लानभित्र के के डकुमेन्टहरू सेड्युल मिट गरिएको हुन्छ भन्ने कुराहरू र निर्माण कन्स्ट्रक्सनमा युज हुने मेटेरियलहरूको sampling, frequency, type of sections, reference, standard, specific limit र inspection, measuring and test equipment, conduct र कन्डक्ट बाई रेमार्क्स जस्ता विभिन्न टर्मोलोजीहरू पर्दछ भने म तपाईँहरूलाई क्वालिटी इन्सुरेन्स प्लानको बारेमा भन्न चाहन्छु है त। आदरणीय साथीहरू, यो एकदम बुझ्न इम्पोर्टेन्ट छ। फ्रेसर स्टुडेन्ट साथीहरू लगायत सम्पूर्ण निर्माण व्यवसायी, कन्ट्र्याक्टर, कन्सल्ट्यान्ट र क्लाइन्ट सिभिल इन्जिनियरिङ एक्टिभिटिजसँग रिलेटेड हुन्छ र हामीले कुनै पनि प्रोजेक्ट वर्क गर्नुभन्दा अगाडि यसरी क्वालिटी इन्सुरेन्स प्लान बनाएर हामीले त्यसअनुसार मेटेरियलहरूको फ्रिक्वेन्सीहरू रिक्वायर्ड गर्न सक्छौँ, स्पेसिफिकेसन लिमिटहरू र फ्रिक्वेन्सीहरू लिमिट अथवा फ्रिक्वेन्सीहरू टार्गेट पुरा गर्न सक्छौँ। जस्तै क्वालिटी इन्सुरेन्स प्लान भनेको यहाँ बुझ्नुहोला। क्वालिटी इन्सुरेन्स प्लान मैले एउटा चाहिँ हजुरहरूलाई चाहिँ एउटा डकुमेन्ट तयार पारेर बुझाउने कोसिस गरेको छु र क्वालिटी इन्सुरेन्स प्लान बनाउँदा तपाईँहरूले विशेष गरी एक्सेलमा यस्तो किसिमको डाटा अथवा डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। डियर टेक्निकल साथीहरू, क्वालिटी इन्सुरेन्स प्लान ध्यान दिएर हेर्नुहोला। सबभन्दा सुरुमा स्टेज अफ स्पेसिमेन होइन, अनि त्यस पछाडि मेटेरियल्स निर्माण सामग्रीहरू र स्याम्पलिङ, यसलाई चाहिँ स्याम्पल गर्ने तरिका स्याम्पलिङहरू, type of inspection of test, reference to standard, specification for the acceptance र specification measuring and test equipment, conduct act and conduct by remarks भनेर भनिएको छ। जस्तै सिरियल नम्बर वानमा इन्कमिङ भनेर जस्तै सबग्रेडलाई राख्न सकिन्छ। हामीले रोड कन्स्ट्रक्सन गर्दाखेरि सबभन्दा पहिला हामीले सबग्रेड प्रिपरेसन गरिन्छ र सबग्रेड प्रिपरेसन चाहिँ स्याम्पलिङ गर्दा चाहिँ ल्याबोरेटरीहरूमा अथवा साइटहरूमा, फिल्डहरूमा हामीले चाहिँ स्याम्पलिङ, सबग्रेड स्याम्पलको चाहिँ स्याम्पलिङ गर्दाखेरि for each new materials and not less than once per 3000 square meter of each layer। यो चाहिँ सबग्रेडको चाहिँ हामीले सबग्रेड मेटेरियलको लागि स्याम्पलिङ गर्दा चाहिँ 3000 स्क्वायर मिटरमा चाहिँ एउटा स्याम्पल लिनुपर्ने हुन्छ। जस्तै टाइप अफ एक्सकेभेसन एन्ड टेस्टमा चाहिँ मोडिफाइड प्रोक्टर, जसलाई चाहिँ एमडिडी भनिन्छ, होइन? रेफरेन्स टु the standard चाहिँ कहाँबाट रिफरेन्स गरिएको छ भन्दा IS 2720 part 8बाट लिएको छ, होइन? अनि specification limit for the acceptance भनेको चाहिँ MDD more than 1.65 GCC भनेर भनिएको छ। र अब जस्तै inspection, measuring and test equipment, Proctor mould, ram bar ETC। जस्तै कन्डक्ट एक्टमा ल्याब र conduct by lab staff। Geotechnical साथीहरू, तपाईँहरूले बुझ्न आवश्यक छ। र त्यस्तै गरी मोडिफाइड प्रोक्टर भयो, जस्तै सिबिआर सोकेट, होइन, सिबिआर अनसोक्ड र सोक्ड दुइटै हुनसक्छ र CBR soaked as per specification 1003 part र मोर देन 5%, सबग्रेडमा चाहिँ सिबिआर चाहिँ 5%भन्दा माथि आउन पर्यो। यदि 5%भन्दा मुनि छ भने त्यस्तो ठाउँहरूमा सबग्रेडको केसमा 5%भन्दा मुनि अथवा 5%भन्दा कम सिबिआर भ्यालु आउँछ भने त्यस्तो ठाउँमा रिपिट दुईचोटि तिनचोटिसम्म रिटेस्ट गर्ने र त्यस पछाडि पनि 5%भन्दा माथि मिट हुँदैन भने त्यस्तो ठाउँमा त्यसका सोइलहरू रिप्लेस गरेर अथवा क्यापिङ लेयरहरू थप युज गरेर, क्यापिङ लेयर मेटेरियलहरू लगाएर बल्ल अनि हामीले सबग्रेड प्रिपरेसन साथै सबबेसको कन्डक्टमा जानुपर्ने हुनसक्छ। CBR mould, ram bar machine ETC, त्यसमा पनि ल्याब र ल्याब स्टाफ भनेर भनियो। जस्तै सोइल सिबिआर गर्दाखेरि हामीले एउटा सोइल हेर्ने गरिन्छ, तपाईँ हामी सबैलाई थाहा छ। सोइल एज पर स्पेसिफिकेसन 1003 र यो सोइल चाहिँ 1%भन्दा माथि जानु भएन। यदि सोइल 1%भन्दा माथि गएको छ भने त्यो मेटेरियल एकदम काम नलाग्ने, स्वेलिङ हुने, सर्ने, धेरै पानी सिपेजिङ हुने, लजिङ हुने, लुज हुने हुन सक्छ। र कन्डक्ट त्यसको लागि, होइन, यो CBR mould, ram bar machine ETC जस्तै सिबिआर सोइल डायल गेजहरू हुनसक्छ, डायल गेजहरू युज हुनसक्छ र सिबिआर मोल्डमाथि डायल गेजहरू फिक्स गरेर यसलाई 24 आवर 48, 24 घन्टा, 48 घन्टा र पुरै 48 घन्टा हेर्न सकिन्छ। र ल्याब स्टाफ जियोटेक्निकल साथीहरू, त्यसको साथसाथै इम्पोर्टेन्ट पिआई प्लास्टिक लिमिट भन्ने हुन्छ एज पर स्पेसिफिकेसन 1003 र यो चाहिँ 40%भन्दा मुनि हुनुपर्ने हुन्छ। 40%भन्दा माथि या मुनि, 40% मोर देन 40% भन्दा मुनि, 40%भन्दा माथि जानु भएन। तपाईँको त्यो पिआई गर्दाखेरि 40%भन्दा प्लास्टिक लिमिट पिआई भ्यालु चाहिँ आयो भने त्यो पनि सोइलमा तपाईँको चाहिँ अर्ग्यानिक इम्प्युरिटिज अर्थात् अर्ग्यानिक र कम्पोस्टेड मलहरू र विभिन्न किसिमका वनस्पतिहरू कुहेर बनेको मटेरियलहरू हुनसक्छ अथवा टप सोइल मेटेरियलहरू हुन सक्छ र लिक्विड र प्लास्टिकहरूको एरोजम नमिल्न सक्छ र लिक्विड लिमिट एपरेटस प्रडक्ट मोल्डमा ल्याब र ल्याब स्टाफ। यस्तै गरी अर्ग्यानिक कन्टेन्ट एज पर 1003 र यो चाहिँ 3% अर्ग्यानिक कन्टेन्ट भनेको चाहिँ जस्तै वनस्पतिहरू कुहेर बनेको माल मेटेरियलहरू, कम्पोस्ट मलहरू युज भएको, अन्य विभिन्न किसिमका धातुजन्य सोइलहरू, टप सोइलहरू मिसिएका छन् भने त्यो चिजहरू पनि हाम्रो निर्माण कन्स्ट्रक्सन फिल्डमा त्यस्तो मेटेरियलहरू हुनु भएन। जस्तै पार्टिकल साइज, होइन, पार्टिकल साइज एज पर 1003 भनेर भनेको छ, यो चाहिँ 60 mm, होइन, particle size 60 mm down sieve हुनु पर्यो। यसलाई युज गर्नको लागि सिभ चाहियो, ल्याब र ल्याब स्टाफ हुनु पर्यो। Along of the lane of the load proof rolling as per, आदरणीय साथीहरू, along of the lane of the road भनेको चाहिँ यो चाहिँ मोडिफाइड प्रो के, यो चाहिँ तपाईँको चाहिँ टाइप अफ इन्सपेक्सन एन्ड टेस्टमा चाहिँ प्रुफ रोलिङ। यसलाई चाहिँ के भन्न खोजिएको भन्दाखेरि जब हामीले सबग्रेड प्रिपरेसन गरिसकेपछि विभिन्न हामीले चाहिँ स्टिल व्हिल रोलरहरू लगाएर रोलिङ गर्न सक्छौँ। जस्तै 10 पास, 15 पास, 20 पास, कतिमा कम्प्याक्सन 95% चाहिँ कम्प्याक्सन आउँछ। र त्यस आइसके पछाडि पनि हामीले चाहिँ विभिन्न किसिमका लोडेड व्हिल ट्रकहरू युज गरेर कुदाएर त्यसको चाहिँ एउटा स्पिड क्यालकुलेसन गरेर त्यसमा चाहिँ व्हिल ट्र्याकहरू बस्छ बस्दैन, लचकता आउँछ आउँदैन, पम्पलिङहरू आउँछ आउँदैन, जस्तै भोलि गएर त्यसमा चाहिँ लुज सोइलहरू परेर त्यो कम्प्याक्सन भएर तलतिर बम्पिङ भएर जान्छ जाँदैन भनेर चाहिँ यसरी चाहिँ along of the lane of the road भनेर चाहिँ प्रुफ रोलिङ गर्नुपर्ने हुन्छ। र मेन एक्सिलेन्ट लोड 8 टन्स र 6 व्हिल ट्रक भने चाहिँ 6 चक्का भएको अथवा 10 चक्का भएको हेभी लोडेड ट्रक, ट्रेपर जे पनि हुन सक्छ। अब आदरणीय साथीहरू, इन्कमिङ टु सिरियल नम्बर 2मा सबबेसको चाहिँ सेम्पलिङ भनेर भनेको छ 200 cubic meter change of source। यो बुझ्नुहोला, 200 क्युबिक मिटर, 200 घनमिटरमा अथवा चेन्ज सोर्स चाहिँ त्यसको चाहिँ खानीहरू अथवा त्यो सबबेसहरू प्रडक्ट गरेको ठाउँको खानीहरू चेन्ज हुँदाखेरि भन्छ है। र 200 cubic meter or change of source भनेको छ। अब जस्तै चाहिँ तपाईँको चाहिँ टाइप अफ इन्सपेक्सन एन्ड टेस्टमा चाहिँ के के पर्यो भन्दाखेरि तपाईँको ग्रेडिङ अथवा ग्रेडेसन। ग्रेडेसन कुन कुन हिसाबमा गर्ने भन्दा एज पर सेक्सन स्ट्यान्डर्ड 1200 टेबल 12.1मा चाहिँ यसरी स्ट्यान्डर्ड स्पेसिफिकेसनमा दिएको छ। त्यसैबाट हामीले लिएको र त्यही आधारमा त्यहीँको रिक्वायर्ड लिएर गरिन्छ अथवा त्यो क्लोज हेरेर त्योबाट स्ट्यान्डर्ड स्पेसिफिकेसन येलो बुकबाट लिएको भनेर भन्न खोजिएको हो। जस्तै सिप, अब यसमा चाहिँ सिप चाहिँ कति कतिको चाहिन्छ भन्ने कुरा तपाईँले चाहिँ ग्रेडेसन तपाईँ हामी सबैलाई थाहा छँदैछ होइन। अब त्यसमा चाहिँ स्पेसिफिकेसन 2073 र 2058मा हाम्रो स्ट्यान्डर्ड स्पेसिफिकेसन येलो बुकमा दिएकै छ होइन, सिप, ल्याब र ल्याब स्टाफ। अनि जस्तै 20 cubic meter of change source minimum 2 test PI as per section 1200 नै भयो होइन। पिआई चाहिँ तपाईँको चाहिँ 6%भन्दा मुनि हुनु पर्यो, liquid limited apparatus lab staff। अनि यस्तै गरी अब 1000 cubic meter, 1000 cubic meter of cess के अरे source change of minimum 2 test जस्तै एमडिडी र ओएमसी गर्नुपर्ने हुन्छ। IS 2720 part 8बाट लिएको र मोल्ड इटिसी ल्याब स्टाफ। अब 500 cubic meter change of source हामीले सिबिआर चाहिँ सोकमा गर्नु पर्यो र 500 क्युबिक मिटर, 500 घनमिटर पुगेपछि एउटा सिबिआर चाहिँ हामीले गर्नुपर्ने हुन्छ फ्रिक्वेन्सी अनुसार। यसरी हामीले चाहिँ क्वापमा यसरी डकुमेन्ट बनाउनु पर्ने हुन्छ। यसरी क्वाप निर्धारण गरिसकेपछि यही क्वापलाई क्लाइन्टका कन्सल्टेन्ट अथवा कन्ट्र्याक्टर दुवै पक्ष, तिनै पक्षले हामी यसरी यसलाई चाहिँ एप्रुभल गरिसकेपछि यही अनुसारको एउटा चाहिँ क्वापमा विधि विधान बनाएर यसरी डकुमेन्ट एट्याच गराएर बनाएर हामीले यही क्वाप अनुसार चाहिँ हामीले टेस्ट फ्लो अथवा टेस्टिङहरू गर्न सकिन्छ। एज पर स्पेसिफिकेसन 1200 भइहाल्यो र तपाईँको यसमा चाहिँ स्पेसिफिकेसन लिमिट फर एप्रोटुस भनेको चाहिँ सब बेस ग्राभल मेकानिकल स्टबेल होस् अथवा सब बेस ग्राभलमा चाहिँ सिबिआर चाहिँ 30%भन्दा माथि आउनु पऱ्यो र MDD maximum dry density 95% हुनु पर्यो। यसमा केमा भन्दा हेभीमा। मेसिनमा के चाहियो भन्दा CBR mould, ram bar machine ETC र ल्याब स्टाफ र ल्याबमा र ल्याब स्टाफ। अनि along of the lane of the road यस्तै प्रुफ रोलिङको कुरो छ। यो पनि अघि मैले सबग्रेडमा भने जस्तै नै हो होइन आदरणीय साथीहरू। जस्तै 10 mm, 20 mm अनि जस्तोको सर्फेस लेभल भनेको छ 10 mm एज पर 1200 र 25 mm thickness as per section 1200 र 200 width as per section भनेर भनिएको छ। जस्तै इन्कमिङ बेस कोर्स मेटेरियल, यो टेक्निकल साथीहरू यो धेरै इम्पोर्टेन्ट कुरो छ। र बेस कोर्स मेटेरियलको केसमा 200 cubic meter change of a source, यसमा ग्रेडेसन गर्न पर्यो एज पर सेक्सन 1208 अथवा 1208 एज पर टेबल 1212 भनेर दिएको छ। Sieve size lab staff भनेर दिएको छ भने पिआई तपाईँको ग्रेडेसन होइन, gradation, moisture content, PI, FI, EI, FI भनेको फ्ल्याकनेस, इआई भनेको इलोङ्गेसन र चाहिँ यति चाहिँ तपाईँको 2000 क्युबिक मिटर अथवा सोर्स चेन्ज हुँदाखेरि हामीले एक एक सेट गर्नुपर्ने हुन्छ। पिआई यसमा एनपी भनेको non plastic, non PI होइन, अनि liquid limit apparatus, lab staff भइहाल्यो। अब तपाईँको एफआई र इआई भनेको यसमा 1200 अनुसार अर इक्वल 35%भन्दा मुनि हुनु पऱ्यो। Thickness gauge, lab staff, lab staff हुनु पऱ्यो। र अब लस एन्जलस एब्रेसन भनेको चाहिँ कतिमा गर्नु पऱ्यो भन्दा 1000 cubic meter change of source भनेको चाहिँ एलएए भनेको छ। लस एन्जलस एब्रेसन चाहिँ 1000 क्युबिक मिटर पुगेपछि चाहिँ एक एक सेट चाहिँ एज पर सेक्सन 1208 पार्ट अनुसार इक्वल 40%, इक्वल 40% हुनु पऱ्यो। मतलब एलए टेस्ट चाहिँ 1000 क्युबिक मिटर पुगेपछिमा एउटा र कति आउनु पऱ्यो भन्दा 40%भन्दा मुनि आउनु पऱ्यो। मेसिन के भन्दा एलए एपरेटस र ल्याब स्टाफ। यस्तै गरी 1000 cubic meter source change AIB पनि 1000 क्युबिक मिटरमा एउटा गर्नु पऱ्यो, इक्वल 35% एपरेटस हुनु पऱ्यो भने 1000 क्युबिक मिटरमै क्रसिङ रेसियो मतलब सिआर भनेर भनिन्छ। क्रसिङ रेसियो यो सिआर भनेको चाहिँ नेचुरल पार्ट र फुटेको पार्ट अथवा क्रस गरिएको पार्ट छुट्याउने प्रविधि हो। यो 80% हुन्छ सिआर चाहिँ। यो पनि 1000 क्युबिक मिटरमा एउटा गर्नु पर्यो। केबाट गरिन्छ भन्दा कि इक्विपमेन्ट्स ब्यालेन्स अनि ल्याब र ल्याब स्टाफ होइन। अनि तपाईँको सिबिआर सोकेट 1000 क्युबिक मिटरमा सोर्स चेन्ज हुँदा सिबिआर सोकेट एज पर 1202 or equal 80% आउनु पऱ्यो सिबिआर चाहिँ तपाईँको बेस कोर्स मेटेरियलमा सिबिआर एपरेटस भनेर यसरी गर्न सकियो। र cubic meter or source change MDD सबबेसमा पनि तपाईँको एमडिडी चाहिँ 1000 क्युबिक मिटर अथवा सोर्स चेन्ज हुँदाखेरि मिनिमम टु टेस्ट दुईवटा गर्नु पऱ्यो। 1000 भनेपछि 5500मा एउटा गर्नुपर्ने हुन्छ होइन आदरणीय साथीहरू। जस्तै ओएमसी पनि 1000 क्युबिक मिटरमा चाहिँ होइन 1000 क्युबिक मिटरमा गर्नुपर्ने हुन्छ। 1000 क्युबिक मिटरमा दुई सेट गर्नुपर्ने हुन्छ। जस्तै ओएमसी गर्दाखेरि ओभन चाहियो, ल्याब स्टाफ चाहियो, ल्याब स्टाफ। अनि यस्तै गरी अब हामी आएर बिटुमिनको केसमा आदरणीय साथीहरू, incoming bitumen one in every 5000 litre पुगेपछि एक सेट टेस्ट अनिवार्य गर्नुपर्ने हुन्छ। जस्तै के के गर्नुपर्ने हुन्छ, penetration at 25 centigrade 1000 ग्राम होइन, नेक्स्ट होइन यो तपाईँको चाहिँ 80 specification limit of apparatus penetration चाहिँ तपाईँको चाहिँ होइन 80 हुनु पऱ्यो होइन। अनि चाहिने सामान भन्दा panometer, needle, ETC, lab staff। अनि तपाईँको त्यस्तै बिटुमिनको केसमा विशेष गरी एउटा वान टेस्ट गर्नको लागि 5000 लिटरमा एक सेट भनेर यसरी स्पेसिफिकेसनमा बताइएको छ। जस्तै एबसले भिस्कोसिटी होइन, kinematic, flash point, solubility, softening point, test of residue of the rolling thin film oven, test viscosity होइन, भिस्कोसिटी होइन आदरणीय साथीहरू, flash point, solubility, softening point, test residue rolling अनि test of residue of the rolling in thin film oven, test ductility होइन, स्पेसिफिक ग्राभिटी भनेर यसरी तपाईँको चाहिँ लिन सकियो। बिटुमिन पेनिट्रेसनको लागि स्पेसिफिकेसन 80 अनि भिस्कोसिटीको लागि 800देखि 1200, किनेमेटिक भिस्कोसिटीको लागि 250 र फ्ल्यास पोइन्ट क्याल्भिन ओपनको लागि 220, सोलुबिलिटी 99% र सफ्टनिङ पोइन्ट बाल अफ 40 होइन 40। र त्यस्तै गरी test of oven rolling in thin film viscosity 4 होइन, अनि तपाईँको डक्टिलिटी 75 चाहिँ आउन पर्यो। यो बिटुमिनको केस भयो। अब गएर इन्कमिङ चिप्स होइन आदरणीय साथीहरू, चिप्स भनेको चाहिँ तपाईँको चाहिँ डिबिएसटी गर्दाखेरि, वाटर सिल गर्दाखेरि चाहिने चिप्सको बारेमा भनेर भनेको छ। र चिप्स चाहिँ 50 क्युबिक मिटर 50 घनमिटर अथवा सोर्स चेन्ज हुँदाखेरि एक सेट ग्रेडेसन हैन, एसपी अनि एफआई एलए, एफआई 50 क्युबिक मिटर, एलए 250, एआइबी 250 र क्रसिङ रेसियो 250 र एसएसएस भनेको 500 क्युबिक मिटर। एसएस भनेको सोडियम सल्फेट साउन्डनेस टेस्ट भनेर भन्न सकिन्छ र ड्रेगाबिलिटी टेस्ट 500 क्युबिक मिटरमा एउटा गर्न सकिन्छ र स्ट्रिपिङ भ्यालु टेस्ट पनि तपाईको गर्न सकिन्छ। जस्तै त्यसमा चिप्सको लागि ग्रेडेसन एज पर टेबल 13.6 र सिप चाहियो र एफआई 25%, एलए 35%, एआइबी 25% र क्रसिङ रेसियो अकर इक्वल 80%, एसएस 12% र ड्रेगेबिलिटी 5% आएको हुनु पर्यो आदरणीय टेक्निकल साथीहरू। र stripping value as per specification 1303 part अनुसार गर्न सकिन्छ भने अब आयो एकदम इम्पोर्टेन्ट, झनै इम्पोर्टेन्ट सिमेन्ट। इन्कमिङ स्टोन मेसनरीमा युज हुँदाखेरि सिमेन्ट। आदरणीय साथीहरू, हामीले जहिले पनि सिमेन्ट चाहिँ वान इन टेस्ट गर्नको लागि 400 bag or change of source, 400 bag पुगेपछि हामीले एक सेट टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै फाइनेस टेस्ट हैन, 4031 part, maximum 10, initial setting time minimum 45, final setting time maximum 600 minute है आदरणीय साथीहरू, 600 मिनेट र साउन्डनेस म्याक्सिमम 10 mm र कम्प्रेसिभ स्ट्रेन्थ 3 दिन, strength of OPC 16 newton mm, HPC 27 newton mm र 7 दिनको लागि न्युटन एचपिसी मिनिमम 37 न्युटन मिटर स्क्वायर र 28 दिनको लागि ओपिसी 33, एचपिसी मिनिमम 53 न्युटन किलोमिटर स्क्वायर चाहिँ यसरी 3 दिन, 7 दिन र 28 दिनमा चाहिँ यति यति कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ मिट भएको हुनु पर्यो आदरणीय साथीहरू। र अब यसको चाहिँ तपाईको चाहिँ सिमेन्टको लागि यी चिजहरू गर्न सकिन्छ हैन। अब त्यस्तै आएर तपाईको सिमेन्ट पछि तपाईको स्यान्ड बालुवा फाइन एग्रिगेट भनेर पनि भन्न सकिन्छ र यसमा पनि दुई किसिमको छ, कन्क्रिट स्यान्ड र मेसनरी स्यान्ड। जस्तै स्यान्ड वान इन एभ्री 100 टन पुगेपछि एउटा ग्रेडेसन र गर्न पर्यो टेबल 2386 टेबल अनुसार र सिप ब्यालेन्स र in over every 10 ton in clay content part 2 र स्टोन एभ्री हजार मिटर 1000 क्युबिक मिटरमा चाहिँ एक सेट गर्नु पर्यो, क्ले कन्टेन्ट 3% र वाटर एब्जर्प्सन स्टोनको 5% र one in every specific gravity 2.5 GM भनेर यसरी गर्न सकिन्छ। Water as per require chemical test, पानीको टेस्टमा as require chemical test, pH value minimum 6, sulphate maximum 500 र क्लोरिड म्याक्सिमम 1000 भएर हुनु पर्यो। अब compressive strength in every 10 घनमिटर, जस्तै आदरणीय साथीहरू हामीले मेसनरीहरू गर्छौँ, मेसनरी टेस्टहरूमा हामीले मोटर टेस्ट चाहिँ 10 घनमिटरमा एक सेट टेस्ट गर्नुपर्ने, मोटर टेस्ट गर्नुपर्ने हुन्छ। र ग्रेडेसन अफ our equal से यसको चाहिँ 7.5 कोमा and 7.5 newton mm at 28 दिनमा चाहिँ 7.5 चाहिँ आउनु पर्यो कन्क्रिट क्युब क्रसिङ मेसिन। यस्तै गरी trial mix mortar as per require, trial mix mortar all source all laboratory, target strength greater than equal 10.45 12.95 newton mm 5 mn 7.5 at 28 days, concrete cube crushing machine। यस्तै गरी कोर्स एग्रिगेट वान सेट 250 टन र gradation LA FI वाटर एब्जर्प्सन र एसिबी 250 250 टनमा गर्नुपर्ने हुन्छ। र एलए लस एन्जल्स एब्जर्प्सन 45% अर्डिनरी कन्क्रिटको केसमा र FI 25%, water absorption 2% र एसिबी 45%। मेसिनहरू LA sieve balance ETC, LA machine, thickness gauge, oven ETC, ACB mould, CTM गरेर गर्न सकिन्छ। Trial mix as required, trial mix for source at laboratory भनेर जस्तै स्टिल, आदरणीय टेक्निकल साथीहरू, अब स्टिलको केसमा 10 mm, 16 mm 35 टनेज र 16 mm 45 ton, 10 mm, 16 mm 35 ton, 16 mm physical properties diameter weight area table 3, 10 mm, 16 mm 35 ton र 16 mm 45 ton ultimated load IS 1786.1985 IS frequency अथवा स्ट्यान्डर्ड स्पेसिफिकेसन टेबल 3 र अल्टिमेटेड टेन्साइल स्ट्रेन्थ IS 86.1985 र यिल्ड स्ट्रेन्थ 1786 टेबल 3 र इलोङ्गेसन टेबल नम्बर 3 1786। यसरी त्यो अनुसार हामीले गर्न सकिन्छ। अप टु ग्याबियन, आदरणीय साथीहरू, हामीले ग्याबियन अप टु 25 कोइलमा टु स्याम्पल, 26 टु 50 कोइलमा थ्री स्याम्पल, 51देखि 51 टु 150मा कोइल पाँच स्याम्पल र 151 to 300 coil of sample and above 3300 300देखि 13 sample. Physical test nominal diameter as per NS 163 Nepal standard भनेर भन्न खोजिएको हो र 169 46 बक्स टोलरेन्स 5% lab stopped up to coil two sample 26देखि 50 कोइल टेस्ट टेन्साइल स्ट्रेन्थ भनेर यो कुराहरू छ, होइन आदरणीय साथीहरू? अब यस्तै गरी हामी इन्कमिङ ब्याकफिल प्रविशमा 1500 cubic meter change of source हुँदाखेरि gradation MDD OMC CBR as per relation र प्रोक्टर मोल्ड यसरी गर्नु पर्यो एज पर टेबल 9.1 अनुसार। र 1500 cubic moisture content MDD OMC CBR र fill density 500 meter square which is layer than। आदरणीय साथीहरू, ब्याकफिलिङको केसमा र अथवा फिल्टर मेटेरियलको केसमा 500 meter square which layer thin minimum 3 layer test भनेर फिल डेन्सिटी भन्न गर्न सकियो। Incoming providing and placing different size dia RCC pipe NP3 manufacture test certificate and test certificate as per specification र स्पेसिफिकेसन एनएस एज पर भनेर यसरी गर्न सकियो। आदरणीय साथीहरू, अब यस्तै गरी in final inspection embankment and other area fill 500 meter square which layer with minimum three test layer fill density, होइन, मिनिमम 95%, मिनिमम 95% sub base initial minimum 500 meter square विचमा एउटा टेस्ट फिल डेन्सिटी मिनिमम 95 र बेस कोर्सको केसमा मिनिमम थ्री टेस्ट 1000 meter square which fill density 1000 meter स्क्वायरमा तिनवटा टेस्ट मिनिमम 98% आउन पर्यो। In for surface dressing two test for bitumen and chips application rotate try balance lab ETC concrete cube sample। आदरणीय साथीहरू, लास्टमा म हजुरलाई के भन्न चाहन्छु भने हामीले मेसनरीमा मेसनरी मोटरहरू गर्दा अथवा कन्क्रिटको वर्कहरू गर्दाखेरि 10 घनमिटर मेसनरी पुगेपछि एक स्याम्पल, एक सेट मोटर क्युब कास्ट गर्नु पर्यो भने कन्क्रिटको केसमा 5 घनमिटरमा एक सेट कन्क्रिट क्युब चाहिँ कास्ट गर्नु पर्यो अथवा क्युब टेस्ट गर्नु पर्यो भनेर हाम्रो रिक्वायरले भन्छ। जस्तै 1 1 5 cubic meter number of one sample र to 20 cubic meter two of two sample र for 20 cubic meter more than quantity of work three nos of sample plus one additional which 20 cubic meter or 04 भनेर, strength of the concrete and slump भनेर, as per mix design, compressive strength machine and the slump cone apparatus भनेर भन्न सकियो। आदरणीय साथीहरू, हामीले विशेष गरी आस्फाल्ट कन्क्रिट बाहेक मैले यहाँनिर मेसनरी स्ट्रक्चर र concrete, concrete technology, concrete item, subgrade, subbase, capping layer, earth work, base course, bitumen, steel र gabion, geotextile, hemp pipe, steel जस्ता विभिन्न मेटेरियलहरूको क्वालिटी इन्सुरेन्स प्लानको बारेमा र stage of inspection, material sampling, type of inspection, reference to the standard specification limit for apparatus र inspection of measuring and test equipment conduct र कन्डक्ट बाई रिमार्क्सको बारेमा हजुरलाई क्वालिटी इन्सुरेन्स प्लानको बारेमा सम्पूर्ण डकुमेन्टसहित मैले हजुरलाई तयार पारिदिएको छु, केही बुझाउने प्रयास गरेको छु। पक्कै पनि तपाईँ इन्जिनियर साथीहरूलाई यसले सपोर्ट गर्नेछ भन्दै आजलाई भिडियो अलिक लामो भयो। हस्, धन्यवाद। नेक्स्ट भिडियोमा फेरि भेटौँला। हस्, धन्यवाद, नमस्ते।